अरे इसका ओपोनेंट तो टट्टी जैसा है। मेरा विजन ये है, पहले इसकी माइंड को खत्म करना है फर्स्ट राउंड में, सेकेंड राउंड में इसको बॉडी फिनिश करना है, फाइट फिनिश करना है। बट फर्स्ट राउंड में ये ज़्यादा वीक हो गया तो फर्स्ट राउंड भी डन कर सकता है, बट ये अच्छा फाइटर है, ये भी लड़ेगा, बट इसी से तो मैं अच्छा हूँ, तो मैं कर सकता हूँ, ये बच्चा है।
भएको थियो। तर जसले अभिव्यक्ति त्यो घमण्डीपूर्वक दिनुभएको थियो नि, घमण्डी टाइपको के, तर उहाँ 3 राउन्डसम्म पनि धान्न सक्नु भएन।
त्यो एउटा
5 राउन्डमा 3 राउन्ड पनि धान्नु भएन।
यो एउटा नेपाली चलचित्र चिनोमा चाहिँ वनको काँडा तिखार्नु पर्दैन भन्ने गाना थियो क्या नानीको भएको। त्यस्तै हाम्रो रबिन्द्र भाइ हाम्रो यो जुन देशकै परिवेशको जुन त्यो एउटा गाउँमा हुनुहुन्छ, त्यो गाउँमा उहाँको हुर्किँदाखेरिको त्यो बेस जगै बलियो छ। पहिलो कुरो उहाँको त्यो एकदम खानपिन पनि त्यही किसिमको एनर्जिक छ। त्यति बेला अहिले आएर उहाँले जुन ढङ्गले गेम चुज गर्नुभयो, त्यो गेम चुज गरिसकेपछि उहाँको सुरुमा एउटा गेमको पोलिसी चाहिँ हुन्छ। उसलाई गुरुले सिकाए जस्तै कहिले दिमागबाट उसको त्यो कुराहरू हटाउनुपर्छ, अनि त्यसलाई मैले पावरलेस गर्छु, तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने खालको उसको थियो। तर त्यही कुरा के साबित गरिदियो भने हाम्रो रवि भाइले ठिक अपोजिट गरिदियो।
ठिक अपोजिट।
उसले त्यो लास्टमा एक्टिङ पनि गरेछ, एउटा त्यो बालखा जस्तो बुढी आमालाई चुसेर पनि गरिदिएको छ।
त्यो लडेल भुइँमा।
त्यो बालखा जस्तो उसले त्यो बच्चा हो भनेको थियो नि त, त्यो पैँचो तिर्नु पनि पर्छ कहिलेकाहीँ।
यानि उसले त्यो जस्तो त्यो हाम्रो रबिन भाइले जो नेपाली हुनुहुन्छ, नेपाली खेलाडी रबिन भाइले लास्टमा नकआउट उता भइसकेपछि भुइँमा ढलेर औँला चुस्दै यसो यसो गर्नुभएको, उहाँले दिएको उत्तर
हो, त्यो चाहिँ उसले त्यो चाहिँ पैँची तिर्यो भन्छ। उसले चाहिँ यो नेपालको हो, यसको दिमागबाट पहिलो राउन्डमा म हटाउँछु, दोस्रो राउन्डमा उसलाई म पावरले कुट्छु, अनि तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने उसको अभिव्यक्ति थियो नि, त्यही अहम थियो।
ए अहम भनौँ न, विशेष गरी अहम।
हो, त्यस्तै उसले पनि पहिलो राउन्डमा उसलाई गरायो। त्यसमा मैले हेर्दाखेरि एकपल्ट उसले अलिक चेपेर अप्ठ्यारो पनि पारेछ। अनि दोस्रो राउन्ड पछाडि दोस्रो राउन्डमा चाहिँ उसले हाम्रो रवि भाइले चाहिँ जुन किसिमले लडाउने बित्तिकै ड्याम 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 5-6 सट हानेछ, त्यो अनसक्सेस भइगयो, मुख फुलिगयो। त्यो फुलिसकेपछि अर्को राउन्डमा उसले चेप्न खोज्दै थियो। हाम्रो यता जुन उहाँको रवि भाइको कोच हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो हुँदो रहेछ।
राम्रो खेलाडी हुन्छ भने एकदम बबाल।
किनभने उसलाई त्यो समाउन दिएको भए उसको टेक्निक बढी त्यो चेप्नेमा जान्थ्यो। उसलाई लडेकोलाई पनि उठेर भिडाउनु भयो क्या उहाँले, लडेकोलाई उसलाई उठ्नु दिएर, नभए ती चेप्दाखेरि हुने कुरा थियो।
हो त, हो।
उसलाई ती न के भन्छ लडेको ठाउँमा हान्नु नदिएर उठेर जो यतापट्टि
तर त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने लडेको मान्छेलाई हान्दाखेरि नेपालीको अलिकति नराम्रो पछाडिबाट हानेको जस्तो देखिन्थ्यो होइन?
होइन, हाम्रो उसले चाहिँ त्यो टेक्निकलाई त्यो भन्छ, त्यो कतिपय ठाउँमा अलिकति टेक्निक पनि लाउनुपर्छ, विवेक पुर्याउनुपर्छ।
हो।
ऊ चेप्नेमा राम्रो थियो, उसले चेपेर नै गेमहरू जितेर आइरहेको थियो। हाम्रो रवि भाइले के गर्नु, उसले चेप्ने ठाउँमा दियो भनेदेखि उसले अलिक बढी चेप्छ भनेर एकपल्ट चेप्न उसलाई त्यही लडेको ठाउँमा हान्न पनि सक्ने थिए, तर उसलाई उठ्न दिएपछि हान्न थालेपछि अनि उसको पावर देख्यो क्या, 3-4 सटभन्दा उसले धान्नै सकेन, नकआउट गइहाल्यो। ठ्याक्कै 2 राउन्डमा ऊ गइहाल्यो। त्यो भनेपछि मलाई पनि के लाग्यो भने मेरो पालामा पनि हाम्रो एमएमए भन्ने नेपालमा आइसकेको थिएन, खेल्न पाउँदैन थियौँ, फुल कन्ट्याक्ट थियो, तर बढी हामी किक बक्सिङ खेल्थ्यौँ। किक बक्सिङ खेल्दाखेरि मैले भने 54, 55, 56सम्म, 55-60 केजीमा मेरो वेटमा मलाई कसैले जितेन। म करातेमा विभिन्न गुजुरो करातेको अथवा सितोरीको गेमहरू हुँदाखेरि एसियन इन्टरनेसनल सबैमा खेलेँ। अनि बढी जस्तो चाहिँ त्यति बेला फोकस थिएन, फुल कन्ट्याक्ट जस्तो भएकोले किक बक्सिङमा आबद्ध भएँ म। मेरो वेटमा मैले 3 वर्षसम्म कुनैले पनि नेपालमा जित्न दिएको छैन। अहिले पनि रङ्गशालामा गएर फाइल पल्टाएर हेऱ्यो भनेदेखि मेरो वेटमा मैले जहाँ पनि जितेको छु। त्यस्तै त्यो भाइले पनि अझै पनि त्यो भाइको 5 वर्ष 10 वर्षसम्म हरेक उसको 60-61 केजी होला त्यो भाइ, 60-61 केजीमा भिडिरहेकोले उसले अझै 2-4 वर्ष चाहिँ मजाले हान्छन्, अझै हान्छन्।
अझै
तर उसलाई जुन किसिमको उसको खानपिनलाई, उसको ट्रेनिङलाई, अब उसको टेक्निकहरू फेरि अरूले थाहा पाउन थाले, थाहा पाएपछि उसलाई टेक्निकहरू दुई चारवटा फेरि स्किल थपिदिने, नयाँ नयाँ थपिदिने, अनि हान्ने तरिकाहरू पनि अलिक फरक ढङ्गको युज गर्ने।
नयाँ नयाँ कुरा ल्याउनु।
अब उसले सायद
जस्तो तपाईँले अहिले भन्नुभयो नि कुनै पनि
अब उसलाई युरोपबाट राम्रो कन्ट्याक्ट आउँछ उसलाई। भृकुटी मण्डपमा आएर ट्रेनिङ गरिसकेपछि रत्न पारक हुँदै चक्रपात हुँदै चाबेला आइपुग्थे।
त्यत्रो राउन्ड लाउनु थियो त्यो बेलामा।
त्यत्रो राउन्ड त्यो बेलामा यो के भन्छ हड्डीदेखि चिलाएर आउने क्या, पावर त्यसरी आउने। त्यो पावर कसैले पनि अहिले त्यो कोही कोही बेला मान्छेले हात हातमा खोजेको टाउको मुड्काउन खोजेर थिच्छ नि, त्यो मान्छेले पचाउन सक्छ।
है।
हो, त्यो मलाई मैले फिल गरिरहेको छु, त्यो एकदम फुल एनर्जी, त्यस्तो त्यो एनर्जी चाहिँ त्यति तागत हुन्छ कि त्यो आएको हुन्छ। अनि मैले पनि त्यो बेलामा खेल्दाखेरि नेपालमा पनि अब यो खालका खेलाडीहरू उत्पादन भए, खेल्न गइरहेको छ भन्दा चाहिँ रबिन भाइले आज झन्डै 3-4 वटा गेमहरू मैले उहाँको लगातार हेरिरहेको छु। 3-4 वटा गेमहरू उहाँले लगातार जितिरहनु भएको छ। सायद एउटा
जुन त्यो उहाँको पावर हान्ने त्यो छ नि, त्यो एकदमै त्यो नेचुरल देखिरहेको छ कि त्यो हामीले जुन त्यो गेममा हेऱ्यौँ होइन।
हो।
यहाँहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार, म सुरज पराजुली। यतिखेर हाम्रो साथमा हुनुहुन्छ पाहुना, आजको खेलाडी पनि हुनुहुन्छ र सञ्चालक पनि हुनुहुन्छ ग्लेसियर कलेज इन्टरनेसनल र एसियन च्याम्पियनसिपमा पनि निकै नै भाग लिइसक्नुभयो, चलचित्र क्षेत्रमा खलनायक पनि हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
नमस्कार, म एकमा थपलिया।
हिक्मत थपलियाजी, के छ खबर तपाईँको?
ठिकै छ, राम्रो।
सन्चै हुनुहुन्छ? के छ, हिजोको गेम हेर्नुभयो होला तपाईँले
हिजोको हेरेको थिएँ रबिन भाइको हेरेको थिएँ।
रविन्द्र डाटको, कस्तो लाग्यो त्यो गेम हेर्दाखेरि यहाँलाई चाहिँ खास?
मलाई अलिकति पछाडि फर्कायो, जुन किसिमले हामी योभन्दा 2046-40 सालभन्दा अगाडि खेलकुदलाई राज्यले नै एउटा बन्दित ढङ्गले र एउटा कुनै पनि एउटा खेललाई पनि एउटा मनोरञ्जनको रूपमा लिइराखेको थियो। तर अहिले यता हामी 46 सालदेखि पछाडि 8औँ सालदेखि यता खेलकुदको माध्यममा राज्यले नै नीति बनाउने, मन्त्रालय बनाउने, परिषद बनाउने, यसका भौतिक पूर्वाधारहरू चाहिँ निकै धेरै बनाउने, यस्ता भएका कारणले गर्दाखेरि अहिले खेलकुदलाई मा पनि निकै राम्रो छ, धेरै राम्रो छ। मैले यही कुराहरू विगत हाम्रो 20-25 वर्षदेखि अगाडि हामी खेल्दा पनि एउटा समाजमै पनि खेलमा आयो, तपाईँको छोरो अब खेलाडी खेलकुद खेलाडी भएर फटा हुने भयो, यो खेलाडी मतलब खेलाडी भएर चाहिँ अब समाजमा विकृति गर्ने हो कि भन्ने सन्देश जान्थ्यो भने अहिले त पढाइ सँगसँगै खेल्नु पनि पर्छ, बरु पढाइ सकिनस् भने बाबु कुनै खेलमा लाग, यो खालको सन्देश जान थालेको छ। यसमा मलाई खुसी नै लागेको छ।
सर, हिजोको गेम तपाईँले जतिखेर हेर्नुभयो नि, त्यो गेम हेर्दा तपाईँलाई लागेन कि जतिखेर आफू त्यो बेलामा त्यो उमेरमा तपाईँहरू खेल्नुहुन्थ्यो होइन, रङ्गशालामा भनौँ अथवा विभिन्न डोजोहरूमा खेल्नुहुन्थ्यो काठमाडौँको है, लाग्यो तपाईँलाई कि ओहो यो इनर्जी त म जस्तै रहेछ होइन, म टाइप मेरो टाइपको इनर्जी यो भन्ने टाइपको कतिको लाग्यो यहाँलाई?
त्यो नसा भन्ने हुन्छ कि कोही मान्छे कुनै धुवाको नसा, कोही ड्रिङ्कको नसा, कोही कुनै विचारको नसा, कोही चाहिँ यस्तै एक्सर्साइजको नसा हुन्छ कि। त्यस्तै म पनि यस्तो जिउमा मैले त्यो एक्सर्साइज लिएर फुल नसाको रूपमा लिन पाएको छु। ताकि म त्यो बेलामा चाबेल बस्थेँ, चाबेलदेखि बिहान 4:30 बजे कुदेर रङ्गशाला पुग्ने, रङ्गशालामा 1.5-2 घन्टा ट्रेनिङ गरेर फेरि त्यति बेला 8औँ साफको खेलकुदको लागि रङ्गशाला तयारी हुँदै थियो। त्यहाँ पुगेर फेरि हामी भृकुटी मण्डपमा हाम्रो ट्रेनिङ हुन्थ्यो। भृकुटी मण्डपमा आएर ट्रेनिङ गरिसकेपछि रत्न पारक हुँदै चक्रपात हुँदै चाबेल आइपुग्थेँ।
त्यत्रो राउन्ड लाउनुहुन्थ्यो त्यो बेलामा
त्यत्रो राउन्ड त्यो बेलामा यो के भन्छ हड्डीदेखि चिलाएर आउने क्या, पावर त्यसरी आउने। त्यो पावर कसैले पनि अहिले त्यो कोही कोही बेला मान्छेले हात हातमा खोजेको टाउको मुड्काउन खोजेर थिच्छ नि, त्यो मान्छेले पचाउन सक्छ।
है।
हो, त्यो मलाई मैले फिल गरिरहेको छु, त्यो एकदम फुल एनर्जी, त्यस्तो त्यो एनर्जी चाहिँ त्यति तागत हुन्छ कि त्यो आएको हुन्छ। अनि मैले पनि त्यो बेलामा खेल्दाखेरि नेपालमा पनि अब यो खालका खेलाडीहरू उत्पादन भए, खेल्न गइरहेको छ भन्दा चाहिँ रबिन भाइले आज झन्डै 3-4 वटा गेमहरू मैले उहाँको लगातार हेरिरहेको छु। 3-4 वटा गेमहरू उहाँले लगातार जितिरहनु भएको छ। सायद एउटा
जुन त्यो उहाँको पावर हान्ने त्यो छ नि, त्यो एकदमै त्यो नेचुरल देखिरहेको छ कि त्यो हामीले जुन त्यो गेममा हेऱ्यौँ होइन, जुन एकजना ईन्डियन खेलाडीले चाहिँ उहाँलाई भन्नुभएको रहेछ एउटा कुनै एउटा मिडिया भनौँ अथवा हामीले सामाजिक सञ्जालमा देखेका थियौँ कि खाना खाँदै पहिला उसको यहाँ से तोड्ना पड़ेगा, उसके बाद उसका बडी को तोड्ना पड़ेगा, ए बच्चा है कुछ भी नहीं वो सिधै जाएगा भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको थियो।
हो
तर जसले अभिव्यक्ति त्यो घमण्डीपूर्वक दिनुभएको थियो नि, घमण्डी टाइपको के, तर उहाँ 3 राउन्डसम्म पनि धान्न सक्नु भएन, 5 राउन्डमा 3 राउन्ड पनि धान्नु भएन।
त्यो एउटा यो एउटा नेपाली चलचित्र चिनोमा चाहिँ वनको काँडा तिखार्नु पर्दैन भन्ने गाना थियो कि नानीको भएको। त्यस्तै हाम्रो रबिन्द्र भाइ हाम्रो यो जुन देशकै परिवेशको जुन त्यो एउटा गाउँमा हुनुहुन्छ, त्यो गाउँमा उहाँको हुर्किँदाखेरिको त्यो बेस जगै बलियो छ। पहिलो कुरो उहाँको त्यो एकदम खानपिन पनि त्यही किसिमको एनर्जिक छ। त्यति बेला अहिले आएर उहाँले जुन ढङ्गले गेम चुज गर्नुभयो, त्यो गेम चुज गरिसकेपछि उहाँको सुरुमा एउटा गेमको पोलिसी चाहिँ हुन्छ। उसलाई गुरुले सिकाए जस्तै कहिले दिमागबाट उसको त्यो कुराहरू हटाउनुपर्छ, अनि त्यसलाई मैले पावरलेस गर्छु, तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने खालको उसको थियो। तर त्यही कुरा के साबित गरिदियो भने हाम्रो रवि भाइले ठिक अपोजिट गरिदियो।
ठिक अपोजिट।
उसले त्यो लास्टमा एक्टिङ पनि गरेछ, एउटा त बालखा जस्तो बुढी आमालाई चुसेर पनि गरिदिएको छ।
त्यो लडेल भुइँमा।
त्यो बालखा जस्तो उसले त्यो बच्चा हो भनेको थियो नि त, त्यो पैँचो तिर्नु पनि पर्छ कहिलेकाहीँ।
यानि उनले त्यो जस्तो त्यो हाम्रो रबिन भाइले जो नेपाली हुनुहुन्छ, नेपाली खेलाडी रबिन भाइले लास्टमा नकआउट उता भइसकेपछि भुइँमा ढलेर औँला चुस्दै यसो यसो गर्नुभएको, उहाँले दिएको उत्तर
हो, त्यो चाहिँ उसले त्यो चाहिँ पैँची तिर्यो भन्छ। उसले चाहिँ यो नेपालको हो, यसको दिमागबाट पहिलो राउन्डमा म हटाउँछु, दोस्रो राउन्डमा उसलाई म पावरले कुट्छु, अनि तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने उसको अभिव्यक्ति थियो नि, त्यही अहम थियो।
ए अहम भनौँ न, विशेष गरी अहम।
हो, त्यस्तै उसले पनि पहिलो राउन्डमा उसलाई गरायो। त्यसमा मैले हेर्दाखेरि एकपल्ट उसले अलिक चेपेर अप्ठ्यारो पनि पारेछ। अनि दोस्रो राउन्ड पछाडि दोस्रो राउन्डमा चाहिँ उसले हाम्रो रवि भाइले चाहिँ जुन किसिमले लडाउने बित्तिकै डम्की डम डम्की डम 5-6 सट हानेछ, त्यो अनसक्सेस भइगयो, मुख फुलिगयो। त्यो फुलिसकेपछि अर्को राउन्डमा उसले चेप्न खोज्दै थियो। हाम्रो यता जुन उहाँको रवि भाइको कोच हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो राम्रो हुनुहुँदो रहेछ।
राम्रो खेलाडी हुन्छ भने एकदम बबाल।
किनभने उसलाई त्यो समाउन दिएको भए उसको टेक्निक बढी त्यो चेप्नेमा जान्थ्यो। उसलाई लडेकोलाई पनि उठेर भिडाउनु भयो क्या उहाँले, लडेकोलाई उसलाई उठ्नु दिएर, नभए ती चेप्दाखेरि हुने कुरा थियो।
हो त, हो।
उसलाई ती न के भन्छ लडेको ठाउँमा हान्नु नदिएर उठेर जो यतापट्टि
तर त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने लडेको मान्छेलाई हान्दाखेरि नेपालीको अलिकति नराम्रो पछाडिबाट हानेको जस्तो देखिन्थ्यो होइन?
होइन, हाम्रो उसले चाहिँ त्यो टेक्निकलाई त्यो भन्छ, त्यो कतिपय ठाउँमा अलिकति टेक्निक पनि लाउनुपर्छ, विवेक पुर्याउनुपर्छ।
हो।
ऊ चेप्नेमा राम्रो थियो, उसले चेपेर नै गेमहरू जितेर आइरहेको थियो। हाम्रो रवि भाइले के गर्नु, उसले चेप्ने ठाउँमा दियो भनेदेखि उसले अलिक बढी चेप्छ भनेर एकपल्ट चेप्न उसलाई त्यही लडेको ठाउँमा हान्न पनि सक्ने थिए, तर उसलाई उठ्न दिएपछि हान्न थालेपछि अनि उसको पावर देखेँ क्या, 3-4 सटभन्दा उसले धान्नै सकेन, नकआउट गइहाल्यो। ठ्याक्कै 2 राउन्डमा ऊ गइहाल्यो। त्यो भनेपछि मलाई पनि के लाग्यो भने मेरो पालामा पनि हाम्रो अब एमएमए भन्ने नेपालमा आइसकेको थिएन, खेल्न पाउँदैन थियौँ, फुल कन्ट्याक्ट थियो, तर बढी हामी किक बक्सिङ खेल्थ्यौँ। किक बक्सिङ खेल्दाखेरि मैले भने 54, 55, 56सम्म, 55-60 केजीमा मेरो वेटमा मलाई कसैले जितेन। म करातेमा विभिन्न गुजुरो करातेको अथवा सिद्धेको गेमहरू हुँदाखेरि एसियन इन्टरनेसनल सबैमा खेलेँ। अनि बढी जस्तो चाहिँ त्यति बेला फोकस थिएन, फुल कन्ट्याक्ट जस्तो भएकोले किक बक्सिङमा आबद्ध भएँ म। मेरो वेटमा मैले 3 वर्षसम्म कुनैले पनि नेपालमा जित्न दिएको छैन। अहिले पनि रङ्गशालामा गएर फाइल पल्टाएर हेऱ्यो भनेदेखि मेरो वेटमा मैले जहाँ पनि जितेको छु। त्यस्तै त्यो भाइले पनि अझै पनि त्यो भाइको 5 वर्ष 10 वर्षसम्म हरेक उसको 60-61 केजी होला त्यो भाइ, 60-61 केजीमा भिडिरहेकोले उसले अझै 2-4 वर्ष चाहिँ मजाले हान्छन्, अझै हान्छन्।
अझै
तर उसलाई जुन किसिमको उसको खानपिनलाई, उसको ट्रेनिङलाई, अब उसको टेक्निकहरू फेरि अरूले थाहा पाउन थाले, थाहा पाएपछि उसलाई टेक्निकहरू दुई चारवटा फेरि स्किल थपिदिने, नयाँ नयाँ थपिदिने, अनि हान्ने तरिकाहरू पनि अलिक फरक ढङ्गको युज गर्ने।
नयाँ नयाँ कुरा ल्याउनु।
अब उसले सायद
जस्तो तपाईँले अहिले भन्नुभयो नि कुनै पनि
उसलाई युरोपबाट राम्रो कन्ट्याक्ट आउँछ उसलाई, त्यो राम्रो कन्ट्याक्ट आएपछि त त्यही खालको हुनु पऱ्यो नि त हामी।
तपाईँले भर्खरै भन्नुभयो नि कुनै पनि गेम खेलिसकेपछि खेलाडीले अब त्यही प्रकारको सधैँ गरिरहँदाखेरि अरूले त्यो टेक्निक चोर्न सक्छन् होइन, तर त्यसलाई चाहिँ अलिकति नयाँ डेभलप गर्दै अलिकति नयाँ लकहरू भनौँ अथवा पन्चहरू केही नयाँ शैली चाहिँ अप्नाउनै पर्छ होइन।
त्यो हो अपनाइ पर्छ। जस्तो स्टेज पन्चहरू हुन्छ, अब साइडको पन्चहरू हुन्छन्, अब केले हान्ने बढी हामीले लकमा जाने हो कि अथवा पन्चमा जाने हो कि अथवा किकमा बढी जाने हो कि अथवा एट्याकिङ गरेर चाहिँ उसलाई लडाइरहनु पर्ने हो कि, उसको खेललाई पनि आफूले बुझ्दै बुझ्दै ती खेलहरू आफूले टेक्निकहरू पनि बढी बढाउनु पर्छ। यदि टेक्निक बढाएन र अर्को अपोनेन्टको खेलहरू पनि बुझेन भने कहिले निकै भयङ्कर हुँदा पनि के भन्छ दारा सिंह लडे जस्तो हुन्छ क्या, दारा सिंह लडे जस्तो हुन्छ। त्यो भएकोले उहाँहरूले त्यो अलिक अलिक मिलाउनु पर्यो, जस्तो टेक्निक पनि मिलाउने। त्यो भएकोले
काटियो कि यति बोल्दै जाउँ।
हामीले अहिलेसम्म जति पनि कोचहरूले दिइरहनु भएको छ नेपालमा पनि त फुल कन्ट्याक्टको अहिले आइसक्यो। जस्तो नेपालमा पनि एलओडीतिर राखेर कार्यक्रम गर्न थाले, करोडौँ लाखौँमा खर्च गरेर कार्यक्रम गर्न थालेका छन्। अहिले खेलकुदको मार्सल आर्ट्सको खेलमा पैसा आउने एमएमएमै हो।
त्यसमा
अहिले एउटा गेम खेल्ने बित्तिकै उसले नेपालको त 2-3 करोड कमाउन सक्छ एउटा गेमबाट, कन्ट्याक्टमा राखिदियो भने मात्रै पनि।
अहिले एउटा गेमबाट त्यो कसरी खास, त्यो कसरी,
अब नेपालमा पनि
त्यो सम्भावना छ हाम्रो देशमा?
होइन, नेपालमै पनि के अरे सामूहिक गेम भलिबल, क्रिकेट, फुटबललाई पनि गर्न सकियो। तर यो सिङ्गल गेम जुन मार्सल आर्ट्स छ, मार्सल आर्ट्समा अब त्यो भाइलाई एउटा नेपालको अहिले कुनै पनि राम्रो कम्पनीले उसलाई कन्ट्याक्टमा राखिदिने, ल 2 वर्ष मेरोमा खेल्नुहोस्, 2 वर्ष खेल्नुहोस् भनेपछि उसले त अब आफ्नै पैसाले अथवा राखेपले त के भन्छ युरोपतिर लाने ल्याउने गेम गराउँदैनन्, अथवा कम्पनीले सक्छन्। कम्पनीले उसलाई 2-4 करोडमा कन्ट्याक्टमा राख्यो भनेदेखि संसारमा भएको जुनै पनि गेममा बिटमा खेल्ने केटाहरू बन्न सक्छ, उनीहरू खेलाडी बन्न सक्छ। एउटा गेम बिटमा खेल्ने बित्तिकै उसले करोडौँ पैसा कमाइदिन्छ।
त्यसो यो तपाईँले भन्नुभयो नि यो गेम नेपालमा चाहिँ किन त्यति राम्रो हुन सकेन?
यो नेपालमा यसको स्कोपै बुझेको छैन र अलिकति हाम्रो खेलकुदको जुन एउटा मन्टेसरी बेसबाट चेतना नभएको कारणले खेलाडीलाई पनि न के भइहाल्ला कि हुन्छ। यो त अब एउटा छोरा हुन्छ, दुईवटा छोरा हुन्छ, एउटा छोरी हुन्छ, लाट हान्दाखेरि नकआउट गएको देखिन्छ, बेहोस भएको देखिन्छ, त्यसको अब हरेक ताल त्यस्तो भइरहेको छ, न के होला कि भन्ने कुरो चेतना नै कम छ।
त्यो भएर
चेतना कम भइसकेपछि मान्छेको डर हुन्छ, डर भएपछि टाढा भएका हुन्। तर यसलाई भित्राउन जहाँ रिस्क त्यहाँनिर आम्दानी पनि र नाम पनि राम्रो छ भन्ने कुरा चाहिँ त्यो नबुझेको कारणले यो भएको। यसलाई अब अलिकति खेलकुद मन्त्रालय राखेपले यसलाई अलिक
अब त तपाईँको देशमा हाम्रो नेपालमा पनि यो खेल अब क्लिक भइसकेको छ होइन?
प्रदेशहरूले अलिकति यसलाई चाहिँ सोच्नै पर्ने हुन्छ, एउटा विधि विधानमा जानै पर्छ।
अब भनौँ न, अब चाहिँ यो खेल रबिन्द्र भाइको कारणले गर्दाखेरि अहिले नेपालीहरूको आँखामा परिसकेको अवस्था छ। अब त खेलकुद परिषद भनौँ, अब खेलकुद विभाग कुनै एउटा निकायबाट यो खेल पनि नेपालमा भित्रिनुपर्छ भन्ने त लाग्दैन तपाईँलाई?
अनि छ यो नेपालमा पहिला जस्तो छैन, अहिले फुल कन्ट्याक्ट भन्ने छन्।
तर पहिला जस्तो देखिएन।
फुल कन्ट्याक्टबाट झनै नेपालमै फुल कन्ट्याक्ट कराते मात्रै 15-20 वटा क्लबहरू होला यसको। तर यसको चाहिँ यो जुन MMA भन्ने जुन एउटा के भन्छ रेम्बोकाई जस्तो एउटा हुन्छ नि मिक्स मार्सल आर्ट्स भन्ने, यो सबै खेलबाट चाहिँ यो अनेक टेक्निकबाट जाने कुराहरू छ यसमा। अब योसँग खेल्दाखेरि अहिले नेपालमा यस्ता खालका खेलाडी चाहिँ छन्। अरे ब्रिटिस लाउरे जाने भनेपछि तपाईँले धरानमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, यहीँ काठमाडौँमा हेर्नुहोस्, तराईतिर हेर्नुहोस्, एउटा लाउरे भिड्न भनेपछि मान्छेले लाखौँ खर्च गर्छन्। लाखौँ खर्च गरेपछि उनीहरूको मेहनत हेर्नुहोस् त, 12 बजे घाममा पनि डुलेको छ, पानीमा पनि डुबाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ।
हो
त्यस्तै अब ऊ चाहिँ के भन्छ उसमा चाहिँ उनीहरूलाई के भयो भन्दाखेरि भोलि आर्मी भइसकेपछि यसको हामीलाई पैसा आउँछ भन्ने भएर त त्यो मेहनत गराए गार्जेनले पनि, तर एउटा राम्रो खेलाडी हुँदाखेरि पनि लाखौँ पैसा भित्रिन्छ भन्ने कुरो चेतना नभएको कारणले खेल्न नदिएको त हो, लगानी नगरेको त हुन्।
हो।
हो यो खेलमा पनि यसरी लगानी गरे भने चाहिँ तपाईँको निकै आम्दानीको हिसाबले होस्, आफूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनुहोस्, आफूले देशलाई अथवा आफूले पनि चिनाउनको लागि होस्, यो खेलले बडो सपोर्ट गर्छ।
तपाईँ त रेस्लिङ खेलाडी पनि हुनुहुन्छ होइन? त्यो गेम हेर्दा कता कता त्यो लडाउनेहरू नै देख्दा कता कता रेस्लिङको फ्लेभर पनि आयो है, किक बक्सिङ पनि देखियो होइन, किक बक्सिङको फ्लेभर पनि आयो। अनि अलिकति फरक टाइपको खेल रहेछ भनेर कतिपय जनताहरूले बुझी पनि नरहेको अवस्थामा तपाईँले अलिकति क्लियर गरिदिनुहोस् न यो।
यो MMA भन्ने खेल चाहिँ एउटा हलो जोत्ने किसानदेखि लिएर डक्टर पाइलटसम्मले पनि खेल्न मिल्छ। यसको के छ त भन्दा यो भित्र रिङमा छिरिसकेपछि यसलाई कुन टेक्निक भन्छ, कुन दुई चारवटा कुराहरू मात्रै यसमा मतलब संवेदनशीलहरूमा नहान्नु, अनि यसका केही लकहरू अलिक फरक ढङ्गले यस्ता नगर्नु भन्ने केही रोकावट छ, नभए साँडे जिउँदै जस्तो पुरै कसले गुवा पार्छ, कसले नकआउट हान्छ भन्ने कुराहरू चाहिँ यसमा जोडेको छ।
त्यही पुरै हो।
त्यो भएकोले हामीले यसमा रेस्लिङ जस्तो पनि, जुडो जस्तो पनि, एउटा के भन्छ मार्सल आर्टको ताइक्वान्डो जस्तो पनि, कराते जस्तो पनि, रेस्लिङ जस्तो पनि, उचाल्दा फ्याँक्ने पनि, जुनसुकै अपनाउन पनि सकियो।
अहिले उहाँलाई नेपाली बाघ भनेर नाम आएको छ।
टाइगर भनेर आएको छ उहाँलाई नाम। नेपाली आम दर्शक श्रोता भनौँ अथवा नेपालीहरूले उहाँलाई नाम दिनुभएको छ बाघ भनेर।
त्यो उहाँलाई त्यतिको उपनाम दिनु पनि राम्रै कुरा छ। एउटा इभन एउटा रेस्लिङमा खेल्ने उपनाम हुन्छ, उहाँ त झन् डाइरेक्ट एमएमए खेल्ने खेलाडी बन्नु भएको छ। तर उहाँ मात्रै पहिलो पनि होइन, तीभन्दा अरू अरू केही आर्मीको भाइहरू, अरू अरू महिलाहरू पनि यसमा खेल्नु भएको छ। तर यो सम्मको खेल खेल्नु सक्नु भएन। तर गेमहरू अहिले चाहिँ यी नेपालमा पनि आयोजना गर्ने भइरहेको छ र यस्तो खेलहरू पनि खेल्ने कुरा छ।
हो।
तर रवि भाइले अहिले जुन किसिमको 3टा 4वटा म्याचहरू चाहिँ निकै हाई लेभलको जित्नु भएकोले हामीलाई एउटा गर्वको कुरा गर्यो भने खेलाडीहरूले पनि
तर रविन्द्र भाइ, जुन रविन्द्र भाइको एउटा मैले के देखेँ भने नि, हाम्रो नेपालीहरू विशेष गरी विडम्बना भनौँ अथवा के भनौँ, गाउँ एउटा बझाङ जिल्लाबाट आउनुभएका ती भाइ होइन, उहाँको मैले ब्याकग्राउन्ड के देखेँ भने घर एकदम गरिबी होइन, हाम्रो नेपाली त्यही त हो नि, रोजगार छैन हाम्रो गाउँमा, खेती लाउन सके भने त्यति छैन होइन, जग्गा अब भनौँ न हाम्रो काठमाडौँमा जति त्यो आना त्यो हुँदैन, यद्यपि सब्जीहरू लगाए बेच्ने ठाउँ छैन, बजार व्यवस्थापन गर्ने ठाउँ छैन।
छैन।
र उहाँ ढुङ्गा बोक्न जानुभएको रहेछ इन्डियामा है। इन्डियामा जानुभयो, त्यसपछि त्यहाँ ढुङ्गा गिटीहरू बोक्दा बोक्दै अब पछि गएर खेलमा छिर्नु भएछ। त्यसपछि मेहनत गर्दै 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 आज यो अवस्था, आजको यो दिनसम्म आइपुग्दा होइन, देशको नाम यति राम्रो राखिदिनु भयो, सफल पनि हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ? एउटा गरिब फ्यामिली जो चाहिँ यति मेहनत गरेर आउनुभएको छ, आज देशको नाम उच्च पारिदिनु भएको छ।
यो चाहिँ कि त विकसित देशको जस्तो खेलकुदमा लाग्नुपर्छ अथवा पढ्नुपर्छ, कला संस्कारमा लाग्नुपर्छ भन्ने हिसाबको चेतना भयो भने धनी गरिब जे जे भए पनि त्यसको त्यो मूलमा त्यो वेमा हिँड्छन्। नभए आज हाम्रो फुटबलको के बहिनी फुटबल अस्ति युरोपतिर खेल्नु पनि भएको थियो, जस्तो ऊ
मलाई अलि नाम आएन यो बेला, ठ्याक्कै दिमागमा आयो यतिखेर नाम अलि आउँछ।
साम्बा, सरी साम्बा आज आएर रवि भाइ हिजोको दिनमा झापाबाट हामी आउँदा हिक्म थपलिया, अब वैकुण्ठ मानन्धर, दीपक विष्ट, सङ्गिना वैद्य, यी सब भ्याली बाहिरकै छौँ हामी लगायत 30-40 जना हामी त्यति बेलाको साफको 30-32 जना गोल्ड मेडलिस्टहरू कराते र ताइक्वान्डोको गरेर हामी सुख पाएका थियौँ भने आज मेरै घरको छेउको साथीको छोरा जस्तो सायद म एउटा कुनै कर्मचारी मात्रै हुन्थ्यो होला अथवा कुनै देशमा गएको हुन्थ्यो होला।
साम्बा, ए ओके।
तर गरिबीकै कारणले उनीहरूले चाहिँ मेहनत गर्ने सिकायो।
मेहनत गरे।
मेहनत गर्नुपर्छ भने संस्कार छैन, गरिबीले मेहनत गर्ने सिकायो। गरिबीले मेहनत गर्ने सिकाइसकेपछि आज सफल को भयो त? रवि भाइ भए, साम्बा भए, या हामी भयौँ।
हो
आज यस्ता हामी जस्ता खेलाडी हजारौँ छन् मेहनत गर्न कारणले। त्यसलाई चाहिँ अब हामीले गरिबीको दुःखलाई हेरेर गरे तापनि अब चाहिँ मानसिकतामै के गर्नुपर्छ भने यो हामीसँग धनी गरिबको भन्दा पनि मेहनत हुनुपर्छ है, मेहनत हुनुपर्छ भन्ने कुरो चाहिँ एउटा सन्देश जानुपर्छ।
हो, मेहनत।
मैले यसरी हेरेँ कि उसले आज गरिब भएर पनि यस्तो गर्यो भन्दा पनि मेहनत कस्तो थियो भन्ने कुरा। एउटा एजुकेसनकै क्षेत्रमा हेरौँ, यहाँनिर चाहिँ घरमा दुईवटा टिचर राखिदिने, अनि के भन्छ पढाइको हिसाबमा बिहान बेलुकासम्म उनीहरूलाई कुनै काम नलगाउने, त्यो फ्यामिलीको बच्चाले पनि अस्ति 4 GP ल्याउन सकेन एसईईमा भने एउटा भक्तपुरमा एउटा इँटा काम भनौँ न त्यसलाई, कामको उसमा एउटा काम दैनिक बुवा आमालाई सघाएर पनि 4 GP ल्याएन भनेपछि त्यो गरिब धनको के अरे विचार, के अरे दुःख होइन क्या, होइन विचार चाहिँ जुन आफ्नो मानसिकता चाहिँ आफ्नो म यस्तो गर्छु भने लक्ष्य चाहिँ हुनु पऱ्यो क्या, गरिब धनीले होइन।
हो, भक्तपुरमा इँटाको भनेपछि मेहनतलाई विशेष चाहिँ ध्यान दिनुपर्ने। लक्ष्यले मात्रै भएन, साथसाथै मेहनत पनि गर्नु पर्यो।
मेहनत चाहियो, मेहनत चाहियो, लक्ष्यमा मेहनत चाहियो। आज रवि पनि त त्यो खालको धनी भइदिएको थियो भने बाउले बाउको सुत उठिरहेको अहिले 10 बजी उठ्थ्यो होला ऊ।
अब यो हिजो जस्तो रबिन्द्र ढाट भाइ अहिले विजय भइसकेपछि हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यतिखेर स्ट्याटस लेख्नु भएको छ होइन, देशको एउटा खेलाडीको हौसला बढोस् भन्नको लागि नै हुनसक्छ, उहाँले पनि स्ट्याटस लेख्नु भएको छ, सम्भवतः तपाईँले पनि हेरिसक्नु भएको छ, के भन्नुहुन्छ यहाँले? र साथसाथै धरानको हर्क साम्पाङज्यूले पनि नेपाली बाघ भनेर उहाँले टाइटल नाम दिनु पनि भएको छ होइन, आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत दिइसक्नु भएको छ, के छ यसमा हजुरको भनाइ चाहिँ?
यस्तो छ, यसमा हरेक व्यक्तिले सफलताको पछाडि मात्रै अभिव्यक्ति गरिदिनुहुन्छ है। तर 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 त्यही खेलाडी जानुभन्दा अगाडि नेपालको खेलाडी यसरी जाँदैछ भनेर मिडियामा आइरहेको थियो, प्रधानमन्त्री नै खेलकुद मन्त्रीले राखेपाबाट सदस्य सचिवले अथवा प्रदेश सदस्य सचिव लगायत त्यहाँका वडा अध्यक्ष थियो होला खेलकुदकै पनि, यी सबै निकायले तपाईँलाई के आवश्यक छ, जान प्लेनमा ट्रेनमा जानुहुन्छ कि प्लेनमा जानुहुन्छ कि, असजिलो के छ कि, तपाईँको कुनै भौतिक पूर्वाधार लुगा सुगा लाउन गमसिल किन्न के लुगा सुगा किन्न अप्ठ्यारो छ कि, हामीले सपोर्ट गर्नुपर्छ कि, त्यो खालको विचारमा आज ऊ जाँदाखेरि हामीले यसरी सपोर्ट गरौँ भन्ने खालको आएको छैन।
हिजो दुःखको बेलामा
तर विकसित देशमा हेर्ने भनेदेखि जानुभन्दा पहिला ख्याल गरेको हुन्छ,
हो,
त्यो सफलता त पाइन्छ।
अझ त्यसमा डाइट के खान्छ उहाँहरूले?
हो, उसको जस्तो अहिले हामीले विभिन्न, मैले अहिले रेस्लिङ भन्नुभयो नि, म रेस्लिङको खेलाडीहरू नेपालमा ल्याउन खोज्दा उनीहरूलाई कन्ट्याक्टमा सोध्यो भने उनीहरूले झन् झन् एउटा खेलाडीको 1 करोड बजेट निकाल्दैछ नेपालमा। उसको के भन्छ हेल्प गर्ने मान्छेदेखि लिएर उसले पुस्ने तौलियादेखि लिएर उसले खाने डाइटदेखि लिएर उसले बस्ने ओछ्यानसम्मको 1 करोडको बजेट निकाल्दैछन्। हाम्रो खेलाडीले एउटा अलिकति राम्रो उसमा बस्नु भन्दाखेरि अस्ति भर्खरै पनि त्यहाँ के फुटबलको महिलाहरूको त्यस्तैमा ल्याङल्याङ भइरहेको थियो, बसाइमा यस्तो भयो भन्दा माग्दाखेरि उनीहरूले यो कुराहरू चाहिँ अलिकति राज्यले ख्याल गर्नुपर्छ। राज्यले किन ख्याल गर्नु पर्यो भन्दा हाम्रो देशको लागि यो खालको प्रतिस्पर्धामा मान्छे गइरहेको छ भने त्यसलाई जिताउनको लागि के गर्ने त, उसलाई असुविधा के छ त्यसलाई सपोर्ट गर्ने हो नि त। जित्ने हार भनेको त एक दुईले हो नि त। हो, त्यो कुरामा ख्याल गर्न। जस्तो
अझ म त भन्छु देशको प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्नु भएको छ होइन। अझ म त भन्छु यस्ता खेलाडीहरू धेरै हुनुहुन्छ, हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ हजुर होइन। अलिकति यसलाई चाहिँ हजुरले यतिखेर देशको अब भनौँ न प्रधानमन्त्री भएको हैसियतले चाहिँ अलिकति उहाँहरूलाई प्रोत्साहन गर्नुहोस्, उहाँहरूको समस्या के छ, अझ खेललाई चाहिँ कसरी हुन्छ अगाडि बढ्नको लागि वातावरण हजुरले क्रिएट गरिदिनुहोस्, हामी त यही त भन्छौँ होइन, त्यही त हो।
अब मैले पनि प्रधानमन्त्रीज्यूलाई के भन्न खोजेको भने खेलाडी जितेर आएर मात्रै उसको सफलतालाई अनेक स्ट्राटेजीमा राखेर गर्नुभन्दा जानुभन्दा अगाडि पनि ख्याल गरिदिने, जानुभन्दा अगाडि पनि उसको कुन के छ त्यसलाई समस्या बुझिदिने र हरेक खेललाई अब कसरी कुन खेललाई प्राथमिकतामा राख्ने, कुन खेललाई प्राथमिकतामा नराख्ने, कुन खेल के हो भन्ने कुरामा पनि मन्त्रालय छ, परिषद छ, त्यस तत्त्वमा हामीले पनि हेरिराखेका छौँ।
हो।
तर त्यहाँ हामीले छलफल गरिरहँदाखेरि माथिल्लो निकायले नबुझेर हामीलाई केही पारित गर्न अप्ठ्यारो भएको छ। त्यो पारित गर्न सजिलो होस्, खेलाडीहरूलाई सहज बनाउने हामीले नै हो, तपाईँ हामीले नै हो। त्यो सहज बनाउनको लागि पनि एउटा वातावरण बनाइदिनुपर्छ। वातावरण बनाउनको लागि के हो भने एउटा मन मिल्नु पर्यो, हरेक चिजको चाहिँ के हो, यो यसको थिम के हो त्यो बुझिदिनु पर्यो भन्ने मेरो।
हो। अन्तिममा छु हिक्मत सर होइन, रबिन्द्र ढाट भाइले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ अथवा भनौँ रबिन्द्र भाइको चाहिँ टिमले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको के छ उहाँलाई भनाइ यतिखेर विशेष शुभकामना सहित भनौँ न।
रबिन्द्र भाइलाई धेरै धेरै बधाई छ, किनभने तपाईँले आफ्नो जुन आफ्नो हजुरको तपाईँहरूको जुन कोच टिम, तपाईँ आफ्नो मेहनत, तपाईँहरूको आफ्नो ट्रिक, आफ्नो स्किल जुन ढङ्गले कहिलेकाहीँ भएर जानुभयो होला, कहिले नभई जानुभयो होला, कहिलेकाहीँ हारगुहार गर्नुभयो होला, यो कुराहरू मैले पनि 25-30 वर्ष भोगिसकेको कुराहरू हो। त्यस्ता कुराहरूमा कुनै पनि समस्या हुँदाखेरि यदि परिषदसम्म, बागमती प्रदेशसम्म अथवा हजुरकै प्रदेशसँग अथवा खेलकुद मन्त्रालयसम्म हामीले पनि सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँलाई हामी सपोर्ट गरौँला, किनकि यो भनेको सर्पको खुट्टा सर्पैले देख्छ अरे।
हो।
त्यो भएकोले म पनि हिजोको दिनको पूर्व खेलाडी भएको कारणले तपाईँको समस्यालाई म बुझ्न सक्छु। हामी पनि तपाईँलाई सपोर्ट गर्न पाऊँ, यो देशलाई संसारभरि चिनाउँ, आफूलाई पनि चिनाउँ, खेलाडी र खेलकुदलाई पनि हामीले एउटा देशमा भित्राउँ भन्ने कुरो मेरो तपाईँहरूलाई सन्देश लाग्छ। तर तपाईँहरूको अहिलेसम्मको जुन किसिमको मेहनत छ त्यो सफल भएको छ। Thank you, तपाईँलाई सेयर गर्छु।
हस्, रबिन्द्र भाइलाई हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले यसै गरी देशको नाम अझै उच्च स्थानमा राख्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ। मुरी मुरी धन्यवाद छ। आजको यो बसाइबाट म बिदा चाहन्छु। हस्, नमस्कार।
धन्यवाद, thank you, धन्यवाद सबैजनालाई।
हस्।